यो त हाम्रो पश्चिमतिरको गीत हो है, धन्यवाद छ। गीत राम्रो छ हैन, सौगात मल्ल र बेनिसा हमालको राम्रो। अब यो मुभीहरू आउँदैछ, अब हामीले गर्नुपर्ने कर्तव्य पुरा गर्छौँ। यसमा चाहिँ जे सकिन्छ गरौँला, सबैले गरिदिनु होला, किनभने नेपाली चलचित्र क्षेत्रलाई माया गऱ्यौँ सबैले भनेपछि भोलि यो देशको कमसेकम बाहिर जाने पैसा यही देशमा रहन्छ, मेरो चाहिँ यति नै आशा छ। शुभकामना छ। धेरै राम्रो गीत छ, पश्चिमेली भाषामा रहेछ हैन। अब कतिले बुझ्नुभयो बुझ्नु भएन आफ्नो ठाउँमा छ है। अब यो हाम्रो जुम्लातिरको भाषा, जुम्ला पश्चिमको विशेष गरेर सुदूर कर्णाली प्रदेशको माथिल्लो भागतिरको भाषामा छ। र लगाउने पोसाक पनि बडा विचार गरेर गर्नुभएछ, तपाईँलाई धन्यवाद छ। ल एकपटक म सबैलाई जोरदार तालीका साथ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सफल रहोस्, सुखद रहोस्।
हुन्छ, बस्नु, उपयोग। धेरै धेरै धन्यवाद माननीयज्यूलाई। अब यति राम्रो भिडियो, छोरी बोल्ने रे, ल कविको छोरी बोल्दैछिन्।
हेलो, नमस्ते।
हेलो, नमस्कार सबैमा।
हेलो।
अब हामी सबैको दुःख छ, स्पेसल हाम्रो राजबहादुर साने डाइरेक्टर साहब, उहाँले मलाई यो गीतको लागि सम्झनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब गीत त हेरिसक्नु भएको छ, जहाँसम्म लाग्छ दर्शकहरूले पनि यो गीतलाई एकदमै मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। हस्, thank you.
Thank you. अब हाम्रो डान्स डिरेक्टर साहबको कुरो आइहाल्यो, अब सङ्गीतकारज्यूको कुरा सुनौ, गायकको कुरा सुनौ। बाबुल गिरी, र बाबुल भन्ने बित्तिकै त्यहाँ म्युजिकल माहौल बनि नै हाल्छ। बाबुल, आफ्नो कुरा।
नमस्कार सबैलाई। अलि अगाडि सर बिचमा त त्यसो सबैलाई हृदयदेखि नै धन्यवाद। विशेष गरी हाम्रो राजबहादुर गुरुलाई। उहाँले 50,000बाट यो फिल्म बनाउन सुरु गर्नुभएको म आफैलाई थाहा छ। उहाँसँग जम्मा 50,000 मात्रै थियो यो फिल्म सुरु गर्दाखेरि, अनि त्यो पनि कसलाई एडभान्स दिएर गर्नुभयो है। उहाँको यो कामको लागि उहाँलाई विशेष धन्यवाद दिँदै उहाँको लागि ताली मेरो तर्फबाट बजाइदिनु होला। अरू अरू प्रोड्युसर डिरेक्टर साहब हुनुहुन्थ्यो भने 50 लाखबाट सुरु गर्नुहुन्थ्यो होला, उहाँले 50,000बाट सुरु गर्नुभयो, त्यसको लागि नै हृदयदेखि धन्यवाद। मैले पनि सुरुमा यो गीतको एडभान्स बिना नै काम गरेको हो, किनकि मलाई थाहा छ उहाँको अहिलेसम्मै मसँग दुःख पोख्नुहुन्छ उहाँले। हामी दुईजना उस्तै छौँ नि त है। यति राम्रोसँग नाचिदिनु भयो, म त अभिनयको महानायकै मान्छु सौगात मल्ल गुरुलाई हृदयबाट धन्यवाद। बेनिसा हमालज्यू, उहाँको त फ्यानै हो म पहिल्यैदेखि, मलाई हिट बनाउने नै उहाँ हो, उहाँलाई हृदयदेखि धन्यवाद। समीप गुरु आउनु भएको छ, उहाँको डेब्यू चलचित्र, उहाँको अर्को गीत आउँछ, ए माया तिमी कति राम्री नि, अनि तिमी अघि अघि म पछि पछि, अनि तिमीले बेला बेलामा मलाई फर्केर पुलुक्क हेर्दा त ओहो। उहाँको अर्को गीतमा यो डायलग छ, उहाँको मैले बोलिदिएको, साह्रै मिठो बोल्नु भएको छ, यति मिठो अभिनय गर्नुभएको छ त्यो गीतमा। मैले फिल्म त हेरेको छैन। सबैको नाम लिँदा ज्ञानेन्द्र गुरु आउनु भएको छ, प्रदीप गुरु आउनु भएको छ, सबैलाई मेरो हृदयदेखि धन्यवाद। हजुरहरू जति अगाडि आउनु भएको छ सबैलाई हृदयदेखि धन्यवाद। हाम्रो यो गीतलाई हिट बनाइदिनुहोस् होला। खास चाहिँ मेरो आज बाबा बित्नु भएको दिन हो, आज 6 महिना, त्यही भएर म आज गीत चाहिँ नगाउँ कि के गरौँ, अप्ठ्यारो भइरहेछ।
जब अभिभावकको कुरो आउँछ बडो गाह्रो हुन्छ, मन भक्कानिन्छ। मेरो पनि बुवा बित्नुभएको 11 महिना भयो, म पनि त्यही पीडामा छु। यता ज्ञानेन्द्रजीको कुरो पनि त्यही, यता बाबुलजीको कुरो पनि त्यही। हामी सबैको जुन हामी त्यो यो पीडाबाट गुज्रेकै हुन्छौँ क्या। त्यही भएर आफूलाई सम्हाल्नु सबैभन्दा ठुलो कुरा हो। र जहाँ हाम्रो अभिभावक हुनुहुन्छ, अब बाबा जहाँ हुनुहुन्छ पक्कै पनि खुसी हुनुहुन्छ क्या, किनकि यो माहौलमा छोरोको प्रगति देख्दाखेरि, सबैको उपस्थितिमा गीत प्रस्तुत गरिराख्दाखेरि, छोरो जुन पेसामा लागेको हो त्यो पेसाको चर्चा भइराख्दाखेरि पक्कै पनि खुसी हुनुहुन्छ। त्यही भएर बाबुल आफूलाई कमजोर बनाउनु हुँदैन। यो बुवाप्रति समर्पित गरेर गीत गायो भने बुवा अझ बढी खुसी हुनुहुन्छ। किनकि म पनि दुःखको अप्ठ्यारोको अवस्थाबाट नै म बोल्न सुरु गरेको हो। मेरो दाजु बित्नुभयो, कार्यक्रम चलाउन थालेँ, बुवा बित्नुभयो, कार्यक्रम चलाउन थालेँ। भनेपछि त्यो पारिवारिक दुःख, एक किसिमको बिछोड त त्यो प्राकृतिक नियम नै हो, त्यो भइ नै राख्छ। तर पनि आफूलाई त अगाडि बढाइराख्नु पर्यो नि। तर हामी जे कर्म गर्छौँ, जुन कर्मबाट हामी अगाडि बढिरहेको हुन्छौँ, हामी खुसी हुन्छौँ, त्यही हाम्रो खुसीमा उहाँ जहाँ हुनुहुन्छ, हाम्रो पितृ भइसक्नु भएको हुन्छ, उहाँहरू त्यति नै खुसी हुनुहुन्छ। त्यही भएर बाबुल आफूलाई सम्हालौँ। बुबाको आत्माको शान्तिको कामना। आजको यो गीत बुवालाई समर्पित गरौँ, हामी सबैको बुवालाई, जसको बुवा माथि हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ।
धन्यवाद गुरु। आँसु झरिहाल्यो, रोक्नै सकिनँ। आज यो त रोमान्टिक गीत छ है, सेन्टिमेन्टल भइदियो भने गाह्रो हुन्थ्यो होला। फाटेको चोली बुनी मायाले मनै छुनी, फाटेको चोली बुनी मायाले मनै छुनी। आज त सरी।
एकचोटि जोरदार ताली लोकप्रिय सङ्गीतकार गायक बाबुल गिरीका लागि। अब म अगाडि बढ्छु। प्रदीपले बारम्बार सिटामोलको कुरा गरेर हो, आज प्रदीपका कुरा सुनौ छिटो।
शुभकामना दिएँ मैले चाहिँ, मेरो कुरा नसुन्नु, पछि फिल्मै बोल्ने हो होइन।
Thank you. यति भएपछि ढुक्क भयो। अब प्रड्युसर साहबहरूमा तिनजना हुनुहुन्छ, तिनैजना बोलौँ कि एकजना बोलौँ प्रतिनिधित्व गरेर? बोलौँ।
हेलो, नमस्कार। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भएकोमा सबैजनाप्रति हामी सिटामोल पुरै टिमको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछौँ। अब सिटामोल साउन्ड 23 गतेबाट वर्ल्ड वाइड रूपमा रिलिज हुँदैछ। यसलाई साथ सपोर्ट दिएर माया गर्नुहुन्छ भनेर हामीले त्यसरी विश्वास गरेका छौँ। अब मलाई चाहिँ 10 वर्ष अगाडिदेखि सिटामोल यो मुभीको बारेमा चाहिँ भनिरहनु भएको थियो, हाम्रो प्रदीप दाइसँग चाहिँ कुरा भइरहेको थियो। अनि यो कुरामा चाहिँ तपाईँको म चाहिँ खास अरू सेक्टरको मान्छे हो, तर प्रदीप दाइसँग सङ्गत गरेपछि अब एउटा मुभी पनि गर्नु पऱ्यो भन्दाखेरि यो फिल्ममा आएर मेरो चाहिँ डेब्यू हो, जोडिएको छु। अब आगामी दिनमा अरू पनि तपाईँले साथ सपोर्ट गर्नु भने अरू मुभी पनि बनाउँछु भन्ने विश्वास व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद, सफलताको शुभकामना। Thank you. अब म यतातिर आएँ ल, फेरि अहिले सोको टाइमलाई पनि विचार गर्नुपर्नेछ, क्युएनए पनि गर्नु छ। अब नवनायिकाको कुराबाट सुरु गरौँ। अलिकति म यता छेउमा उभियो। ल, जानुका विश्वकर्माजी हुनुहुन्छ नवनायिका, तपाईँलाई सफलताको शुभकामना। तपाईँका कुरा पनि सुनौ आज पहिलोचोटि। ल,
नमस्ते सबैजनालाई। अब हाम्रो होल टिम, हाम्रो सिटामोलको टिमलाई पनि धेरै धेरै बधाई छ होइन। अब फर्स्ट अब हाम्रो गाना रिलिज भएको छ, उहाँ हाम्रो आदरणीय दिदी बेनिसा दिजु अनि सोगात दादाको अब एकदमै फ्यान थियौँ, अब उहाँसँगै गर्न पाइयो, एकदमै खुसी छ म। त्यही भएर अब हेरौँ गाना राम्रो चलोस् होइन, मुभी पनि धेरै राम्रो चलोस्। अब हजुरहरूको साथ सपोर्ट रह्यो भने एकदमै राम्रो चल्नेछ। अब हजुरहरू हाम्रो भगवान् रूपी दर्शकहरूले अब कसरी लिइदिनुहुन्छ त्यसमै भर पर्नेछ। अब thank you.
Thank you, तपाईँलाई पनि धेरै धेरै शुभकामना। अब नवनायक श्रीकृष्ण निरौला, श्रीकृष्ण भाइ।
Thank you so much दाइ। सबैजना साथीहरू आइदिनु भएको छ, एकदमै thank you भन्न चाहन्छु। र नयाँ छु है, केही बोल्न आउँछ आउँदैन त्यो मलाई थाहा छैन। सबभन्दा फर्स्टमा चाहिँ अलिकति नर्भस पनि भइरहेको छु म है, किनभने फर्स्ट टाइम यस्तो हुँदा नर्भस हुन्छ, भइरहेको छु, देखिरहेको छ है। सो मलाई त्यति बोल्न आउँदैन होला।
सबभन्दा फर्स्टली म एकदमै हाम्रो डिरेक्टर साहबलाई thank you भन्न चाहन्छु, किनभने उहाँले मलाई राजबहादुर साने जसले मलाई पहिलोचोटि भेटेर चाहिँ यो फिल्मको लागि एउटा मौका दिनुभयो, उहाँ मलाई यो क्यारेक्टर सुनाउनु भयो, मलाई एकदमै राम्रो लाग्यो। म एकदमै मनदेखि नै दाइलाई thank you भन्न चाहन्छु। Thank you दाइ, दाइ एकचोटि है, तपाईँले मलाई यो जुन मौका दिनुभयो त्यसको लागि I'm really very thankful है। अनि अर्को कुरा म एकदमै खुसी केमा छु भने मैले मेरो अलिकति नर्भस हुँदै बोलिरहेको छु है, म खुसी यो कुराले छु कि मेरो यो फिल्म नै मैले हाम्रो एकदम आदरणीय दाजु अग्रज दाजु सौगा दाजु अनि हाम्रो बेनिसाजी एकदम उहाँहरू जस्तो एकदम ग्रेटफुल कलाकारहरूसित काम गर्न पाएको छु। रियली भेरी एकदम एकदम एकदमै खुसी छु। र हाम्रो यो जुन होल टिम भनेर हामीले एकदमै मेहनत गरेर बनाएको छौँ यो फिल्म, एकदमै मेहनत छ यो फिल्ममा। सो आशा छ तपाईँहरूले मलाई जसरी अब मलाई पनि तपाईँहरूको एकदम मायाको खाँचो छ है, माया गरिदिनुहुन्छ होला। जसरी मान्छेहरू तपाईँको सिटामोल भनेको एउटा यस्तो शब्द हो जुन मान्छेलाई चाहिँ तपाईँको नभई नहुने चिज हो नि त, हरेक मान्छेको जीवनमा चाहिने चिज हो नि त सिटामोल होइन। यो फिल्म चाहिँ मेरो लागि एउटा कोसे ढुङ्गा नै भएको छ क्या, किनभने म मरेर बाँचेको मान्छे हो यो फिल्मको सुटिङको दौरानमा है। यो सुटिङको बेला मलाई मिनी हार्ट एट्याक आएको थियो, हार्ट एट्याक भन्छ नि, मलाई मिनी हार्ट एट्याक आयो। मेरो तपाईँको यो हात र खुट्टा केही पनि चलेको थिएन क्या फिल्मको टाइममा सुटिङ हुँदा हुँदै, त्यो पनि रुकुमको तपाईँको माथि 3 घन्टा हामी हिँडेर गएको थियौँ क्या। त्यस्तो ठाउँमा हुँदा मलाई यस्तो हार्ट एट्याक आउँदाखेरि म लिटरल्ली मेरो यो मात्र चलेको छ, हात खुट्टा केही पनि चलेको छैन। रातारात राति 11 बजी रुकुमबाट तपाईँको कुन पो ठाउँ रहेछ, 2 घन्टा गाडीमा दाइले हाम्रो डिरेक्टर साहब र प्रड्युसर भूगोलजीले मलाई गाडीमा हालेर लानुभयो हस्पिटलमा। त्यो हस्पिटलमा के भनिदियो भने यो मान्छे बाँच्दैन भन्दैछ। मलाई चाहिँ थाहा थिएन डाइरेक्टर यो मान्छे बाँच्दैन, यसलाई पोखरा लानुपर्छ भनेछ क्या। बुर्तिबाङदेखि पोखरा तपाईँको रातिको 12 बजेको थियो, म त होसमै थिइनँ। अनि डाइरेक्टर साहबले राति 11:30 12 बजी हामीले एम्बुलेन्स मगाएर एकदमै दाई रुनुभयो के, दाई तपाईँको एम्बुलेन्समा म छु होइन, म त होसमै छुइनँ। अनि डाइरेक्टर साहब चाहिँ खालि एकदम हात समातेर रुनुहुन्छ, उहाँ उहाँकै रुनुहुन्छ, प्रोड्युसर साहब उता बस्नुभएको छ, मलाई त म मर्छु बाँच्छु थाहा छैन, के हुन्छ थाहा छैन होइन। अनि यति रुनुभयो यति रुनुभयो, 8 घन्टापछि हामी पोखरा पुग्यौँ। थ्याङ्कफुल्ली भगवान्को कृपाले म ठिक भएँ है। अनि फेरि हामी ब्याक टु, हामीलाई त्यहाँबाट गङ्गालाल रिफर गरेको थियो मलाई, तर हामी गङ्गालाल जानु नगइकन फेरि हामी ब्याक टु रुकुम गएर सुटिङ सिद्ध्याएर आएर अनि म गङ्गालाल गएर चेक गरेँ, अहिले म ठिक छु। यो फिल्मले मलाई एउटा नयाँ जीवन दिएको छ। I'm really very thankful, thankful so much Rajbahadur Sane sir, thank you.
अहिले त ठिक हुनुहुन्छ, अर्को फिल्म पक्का। अब यस्तो अवस्था सुटिङको बेलामा कहिले नआओस् है। मान्छे पनि सुनौलो हुनुहुन्छ, यतो यसो दायाँ बायाँ विचार गरेको यता पनि यता पनि यता पनि, यो महँगाइमा तपाईँको जीवन पनि सुनौलो बनोस्, शुभकामना है। हस्, रमाइलो मान्छेसँग मैले पनि एक किसिम रमाइलो गरेँ। अब डाइरेक्टर साहबको कुराकानी गरौँ। डाइरेक्टर साहब अलिकति अगाडि आउनुहोस् त। अब राजबहादुर सानेजी आफ्ना कुराहरू यहाँहरूमाझ राख्नुहुन्छ।
धन्यवाद दाइ, दाजु धन्यवाद छ। यो हाम्रो जुन झुम्का कानैमा भन्ने गीत रिलिजमा यहाँहरू उपस्थित हुनुभएको सम्पूर्ण उपस्थितज्यूहरूलाई नमस्कार छ। निर्माताज्यूहरू हुनुहुन्छ, निर्देशकज्यूहरू हुनुहुन्छ, सबैलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद छ। आफ्नो कामलाई थाती राखेर यहाँसम्म आइदिनु भयो। हाम्रो गीत हेरेर यहाँहरूले सल्लाह सुझाव दिने जुन अवसर दिनुभएको छ त्यसको लागि धन्यवाद छ। सँगै यो चलचित्रको लागि भनेर दिनरात खटेर आफ्नो कामलाई आफ्नो सबै कुरालाई त्यागेर चलचित्रलाई माथि उठाउनुपर्छ भन्ने ध्येयले उद्देश्यले अगाडि बढिरहनु भएको आदरणीय सम्माननीय पत्रकारज्यूहरूमा पनि मेरो न्यानो अभिवादन छ, नमस्कार छ। तपाईँहरूले गर्दा नै आज चलचित्र क्षेत्रमा हामी यसरी उभिन पाइरहेका छौँ। हाम्रा आवाजहरू, हाम्रा सिनेमाहरू चलचित्र मार्फत दर्पण भएर समाजमा गइरहेका छन्। त्यसैले यहाँहरूको यो योगदानलाई म र मेरो टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ उपस्थितिका लागि। सँगै मेरो आदरणीय सम्माननीय कलाकार निर्माता मेरो दाजु प्रदीप दाजु लगायत हाम्रो माननीयज्यू सबैलाई म लगायत यो सिटामोलको सम्पूर्ण इन्टायर टिमले धन्यवाद दिन टक्राउन चाहन्छु। किनकि आफ्नो कामलाई अनि आफ्नो जुन समयलाई हामीलाई दिनुभयो त्यो समय, त्यसको लागि धेरै धेरै धन्यवाद छ। भन्दै म खासमा यो झुम्का कानैमा अब अरू त सिनेमा हामीले मेहनत गर्ने एउटा जमर्को गरेका छौँ, सिनेमा जति सक्दो राम्रो बनाउँ भन्ने एउटा प्रयास गरेका छौँ। अब त्यो अब यहाँहरूमा आउँदैछ, त्यसको स्वरूप पहिलो सामग्री यो झुम्का कानैमा आयो, यहाँहरूलाई कस्तो लाग्यो? अब पक्कै पनि यहाँहरूले सरसल्लाह सुझाव राम्रो लागे राम्रो भनेर यहाँहरूले फेसबुक मार्फत तपाईँहरूको टिकटक सामाजिक सञ्जाल तपाईँहरूको भएको जुन आइडी जुन छ त्योबाट तपाईँहरूले भनिदिनु हुनेछ। नराम्रो लागे पनि यो नराम्रो छ भनेर पनि भनिदिनु हुनेछ होइन। किन भन्नुहुन्छ भने भोलिका दिनमा यो चलचित्रबाट मैले धेरै कुराहरू सिकौँ, अझ योभन्दा राम्रो काम गर्न पाऊँ, मेरो यहाँहरूबाट यो आशा गर्दछु। सँगै अब यो सिनेमाको अघि अब हामी सबै विशेष गरेर अब चलचित्र सिटामल नाम सँगसँगै अब बाबुल सरको पनि हिजो अब त्यो अब उहाँको बुवाको आज मलाई लाग्छ 6 महिना भयो कि जस्तो लाग्छ मलाई। अब हिजो नै उहाँले घर त्यो कामकाज सकेर आउनु भएको थियो जस्तो लाग्छ। आज त्यही सम्झनाले उहाँलाई यो चलचित्रमा पनि थुप्रै कुराहरू लगभग लगभग आफ्नो बाबुआमाप्रति समर्पित छ। त्यो कारणले गर्दाखेरि पनि उहाँले त्यो कुराले पनि केही कुराले टच गर्यो होला जस्तो मलाई लाग्छ। अब त्यस्तै सिनेमा पनि आम नेपालीहरूको दुःख हो, पीडा हो होइन। अब त्यो कारणले गर्दाखेरि अब त्यो दुःख त्यो पीडालाई अब हामीले हटाउनुको लागि, त्यो पीडालाई सन्चो गराउनुको लागि सिटामलको आवश्यकता छ भन्ने एउटा बिम्बात्मक यो चलचित्र हो। यो चलचित्रको निर्माण क्रममा अघि बाबु सरले मलाई भन्नुभयो 50,000, मैले गीत बनाउँदा उहाँलाई 50,000 रुपियाँ दिएको थिएँ आजभन्दा 8 वर्ष अगाडि, 8 वर्ष अगाडि। अनि त्यो गीत सुन्नलाई फेरि मैले त्यसपछि कविराज सरलाई दिएँ, कविराज दाईलाई दिएँ। दाईले दिएपछि यो गीत अलि राम्रो त राम्रो छ, तर यो गीत बजारमा यसले छुन्छ कि छुँदैन डर लाग्यो। अब म बाबुलसँग अरू धेरै गीत छन्, म एकचोटि आफै जान्छु भनेर मैले आदरणीय दाजु प्रदीप दाजु र हाम्रो कविराज दाजुलाई लिएर गएँ। कविराज दाजुले 20-25 वटा गीतमध्ये एउटा गीत चाहिँ ल यो गीत गरौँ भनेर सिलेक्ट गर्नुभयो, छान्नुभयो। अनि त्यसपछि आएर यो लकडाउन सकडाउन के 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 गर्दा गर्दै तपाईँको 5 वर्ष बितेछ। अनि त्यो बिचमा मैले अलिअलि यताउता जो गरेर तपाईँको दाइ मेरो यो सिनेमामा फेरि म यो लकडाउनको क्रममा सौगात दाजुसँग भेट गरिरहेको थिएँ, स्क्रिप्ट सुनाउँथेँ दाइसँग, अब ल यसो गर्नु पऱ्यो भने अब दाइको यो लकडाउन पछि गरौँला भन्दा भन्दा त्यो बेलामा रोकिएका सिनेमाहरू थुप्रै थिए। ती सिनेमा गर्दा गर्दै म अलि पछाडि परेँ। अब मैले लगभग लगभग 5 वर्ष 6 वर्ष जस्तो त्यो उक्लँदै थियो छैटौँ वर्षमा। अनि दाइले ठ्याक्कै अब ल गरौँ, अब चाहिँ ल यो सिटामललाई टाइम दिनुपर्छ भनेर दाइको मनमा पनि ल यो सानै धेरै दौडियो, यसले दुःख पायो, अब यसको लागि अरूलाई रोकेर यसलाई दिनुपर्छ भनेर दाइले चाहिँ जुन मेरो लागि त्यो सोचिदिनु भयो त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। यो तपाईँको गुण कहिले पनि बिर्सिने छैन। अनि त्यसपछि अनि त्यो बिचमा चाहिँ ठ्याक्कै अब आदरणीय सम्माननीय नायिका बेनिसाज्यूसँग पनि अनि कुरा भयो, उहाँले पनि सहजै ल हुन्छ नि त म गर्छु भन्नुभयो। उहाँले पनि पछि अहिलेसम्म आउँदाखेरि पनि धेरै सहयोग गर्नुभयो। मैले यो सिनेमामा काम गर्दाखेरि आदरणीय सौगात दाजु र बेनिसा हमालज्यूबाट यो सिनेमाबाट मैले धेरै कुराहरू सिकेँ। फिल्म अब मैले चाहिँ यसो रहेछ भन्ने कुरा मैले हिजोका सिनेमाहरू जोस मलाई लाग्छ हावाले गरेर रहेछ जस्तो लागिरहेको छ, मैले हावा तालले यो ऊ गरिरहेको जस्तो लाग्यो। तर यो सिनेमा आइसक्यो, अब सिनेमा कस्तो बनाउनु पर्छ भन्ने कुरा बल्ल मैले पहिलो खुट्टीलाई टेक्दैछु जस्तो मलाई लागिरहेको छ। यही क्रममा दाइले जब अब ल हामी 20 गते जानुपर्छ भनिसकेपछि मसँग 5,000 मात्रै थियो, पैसा सकिसकेको थियो। बिचमा एकजना निर्माता हुनुहुन्थ्यो, उहाँ केही कारणले यो सिनेमाबाट टाढा हुनुभयो। मसँग 5,000 रुपियाँ थियो, सिटी सेन्टरमा बोलाउनु भयो, मसँग चिया खुवाउने पैसा पनि थिएन। मैले एकजना साथीलाई बोलाएँ, ल 3,000 बोकेर आइज भाइ। भनेपछि त्यहाँ चिया खाने पैसा त्यो साथीले मलाई 3,000 दिएर मैले तिरेको। अनि दाइले भन्नुभयो, दाइ मसँग त 5,000 रुपियाँ मात्रै छ, म त के गरौँ त भनेर। अब के अरे सौगात दाइले ल 20 गतेमा जाने भए जाने, नत्र भनेपछि म अरू फिल्ममा छु, तर पछि म टाइम दिन सक्छु सक्दैन मलाई थाहा छैन, अहिले हिँडिहालौँ भन्नुभएपछि मसँग त 5,000 मात्रै छ दाजु, के गरौँ भनेर प्रदीप दाजुले हुन्छ जाउँ भनेर। त्यो म त्यो सिटी सेन्टरको त्यो टोइलेटमा गएर म रोएको छु क्या, अब उपरवालेको हात छ, यो सिनेमा जसरी पनि सक्नुपर्छ, मैले आँटेको छु, बाँकी तेरो हात छ भनेर मैले परमप्रभुसँग मैले प्रार्थना गरेँ। अनि त्यसपछि आएर जब सुटिङमा जाँदा जाँदा अनि मेरो आदरणीय सम्माननीय प्रदीप दाजुले अनि त्यसपछि मैले सम्झनै पर्छ आज उहाँहरू यहाँ हुनुहुन्न होला। अनि भूगोल सर हुनुभयो, भूगोल सर आइसकेपछि ल अब भूगोल सर के गर्ने त भनिसकेपछि अनि अब हामी सुटिङमा जानुपर्छ भन्ने भइसकेपछि मैले चाहिँ अब दिव्य सरलाई बोलाएँ, दिव्य सरसँग कुरा गरेँ, सबैसँग कुरा गरेँ। अब पैसा छैन। अनि सौगात दाजुले अब असिस्टेन्ट पनि तिमीले परिवर्तन गर्नुपर्छ भनेर तारा नेउपानेलाई, अनि त्यसपछि अर्को हाम्रो जीवन अनि उमेश अनि मेरो विशाल भाइ, मेरो हिजोदेखि आजसम्म मलाई फेरि दुःखमा अप्ठ्यारो पर्दा म छु भनेर एकदम आशा सम्बन्ध विशाल पटाल, ऊ अहिले यहीँ छ। ऊ विशाल कहाँ छ, हात उठाउ त। ओ मेरो आमाबाट जन्म नलिया मात्रै उसले मेरो लागि यति धेरै गरेको छ। अनि ऊ हामी मिलेर अब के गर्ने भने चाहिँ अब तनाव, राति म सुतेको छैन। ठ्याक्कै बिहान मलाई ओएसआरको ओम सरले ल राजबहादुर तिम्रो एउटा सिरियल मैले एग्रिमेन्ट गरेको थिएँ र तिम्रो सिरियलको पैसा लैजाऊ भन्नुभयो 2 लाख रुपियाँ। अनि त्यो 2 लाख रुपियाँ ल्याएपछि मैले तारा दाईलाई एग्रिमेन्ट गरेँ, अर्को अरू असिस्टेन्टलाई एग्रिमेन्ट गरेँ। अब सुटिङमा कसरी जाने, अब तनाव भयो। त्यसपछि मलाई चाहिँ आदरणीय सम्माननीय हाम्रो सुरेन्द्र दाई पनि एकछिन उठिदिनु दाई प्लिज, उहाँ कलाकार पनि हुनुहुन्छ। सुरेन्द्र दाईले चाहिँ ल सुरेन्द्र दाई भेटिनु भयो, सुरेन्द्र दाई ल म गर्छु तपाईँलाई भनिसकेपछि सुरेन्द्र दाई मार्फत गङ्गाराम दाई आउनुभयो, मेरो दाई। उहाँ पनि यो फिल्मको एकदमै मेरो जडा हो, उहाँ नभइदिए सायद फिल्म बन्थेन होला। अनि त्यसपछि दाईसँग अब दाई अब गाडीको जिम्मा तपाईँले लिनु पऱ्यो भनेर दाईसँग कुरा भइसकेपछि सुटिङमा जाने पैसा थिएन। अनि मेरो आदरणीय एकजना साथी हुनुहुन्छ कृष्ण भट्टराई, सायद यहाँ आउनु भएको छ कि छैन। कृष्ण भट्टराई भन्नेलाई उहाँ चाहिँ बस पार्कमा उहाँको म एक्सचेन्ज मनी छ, उहाँ मेरो एकदम शुभचिन्तक हितैषी साथी हुनुहुन्छ। अनि उहाँलाई सर म त सुटिङमा जानु पर्यो पैसा छैन भनेपछि उहाँले 8 लाख रुपियाँ दिनुभयो, 8 लाख दिनुभयो। त्यसरी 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 गर्दा अनि बिचमा प्रदीप दाईले 10 लाख 15 लाख प्रदीप दाईले कता कताबाट मिलाएर हालिदिनु भयो। अनि त्यसपछि फेरि ओम सर ओसारको ओम सरले 15 लाख रुपियाँ हालिदिनु भयो। त्यसै गर्दा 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 सिनेमा यहाँसम्म आयो। मलाई चाहिँ यति यति मैले अहिले के यो सिनेमालाई मेरो करियर चाहिँ अब यो सिनेमाले फर्काउँछ मलाई लागिरहेको छ, किनकि यसको सुरुवातदेखि नै आज यहाँ यो गीत यहाँ रिलिज भइसकेपछि अब म चाहिँ मेरो सिनेमा चल्ने भएछ। अनि यो बिचमा पनि अनि एउटा अर्को नाम लिनै पर्ने मान्छे यो बिचमा अब यो सिनेमा हेरिसकेपछि प्रदीप दाइले सिनेमा हेर्नुभयो, सिनेमा राम्रो बनाएको छ, अब तिमीले यसरी हुँदैन, यो सिनेमा जसरी पनि चल्नुपर्छ भनेर उहाँलाई चाहिँ गरिसकेपछि अनि सिमोस दाईलाई फिल्म देखाउनु भयो प्रदीप दाजुले। अनि सिमोस दाईले हेरिसकेपछि ल फिल्ममा म पनि हुन्छु। अहिले यहाँ उहाँ हुनुहुन्न, मैले उहाँलाई सम्झनै पर्छ। म मेरो लागि यति धेरै हात आइदिनु भएको छ, सिटामलले यो जुन जमर्को गरिदिएको छ मेरो एउटा कोसेढुङ्गा साबित छ। मैले यहाँबाट सम्झनै पर्ने आदरणीय हाम्रो राजेन्द्र सर अनि बन्दे सरहरूले पनि धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी मेरो अन्तिम मेरो चाहना इच्छा आदरणीय सम्माननीय पत्रकार महोदयहरूलाई, यो सिनेमा मेरो लागि विशेष छ, यो सिनेमा मेरो लागि मेरो जीवन छ, यो सिनेमा मेरो लागि सबथोक छ। त्यसैले यहाँहरूले कसरी हुन्छ यो सिनेमालाई यहाँहरू म अनुरोध गर्छु, यो सिनेमाको चुचुरोमा पुर्याउनको लागि यहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा। धन्यवाद।
धेरै धेरै धन्यवाद र सफलताको शुभकामना। जुन उद्देश्य र सपनाका साथ सिटामोल बनाएको हो राजबहादुर सानीले, त्यो सपना पुरा होस्। धेरै धेरै शुभकामना। र कुरा सुन्दै मैले अघि भनेको थिएँ नि, राजबहादुर सानीले यति धेरै दुःख गरेर यो फिल्म बनाएको छ कि कुरा सुन्दै पनि हामीलाई सिटामोल खानुपर्ने अवस्था आउँछ भनेर मैले भनेको थिएँ। कति दुःख कति कष्ट गरेर हेर्नु त, आँट गर्यो भने के हुँदैन भन्ने कुरा हो। करोडभन्दा माथि खर्च लाग्छ फिल्म बनाउनका लागि, त्यो करोडौँ पनि जुट्दो रहेछ नि त। आँट गर्यो भने 5,000बाट सुरु भयो नि त। ल हेर्नुहोस्, सफलताको शुभकामना। यो अर्को सफलताको कथा हो, यो यही नै कथा हुनसक्छ भोलि गएर। शुभकामना है। अब राजबहादुर सानेलाई कति धेरै गाह्रो भएछ भन्ने कुरा यहाँ पसिनै पसिनाले पनि थाहा हुन्छ, माइकै भिजेछ। फेरि के भन्नु छ? ल टिका सानुजी कता हुनुहुन्छ? एकचोटि उभिदिनुहोस् त टिका सानुजी। यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद। उहाँले तपाईँ आउनुभन्दा 2 घन्टा अगाडिदेखि नाम लिनु है भनेर भन्नुहुन्थ्यो। Thank you यो उपस्थितिका लागि। अब खुसी? हस्। अब नायक नायिका ज्यूकै कुरा सुन्न पाएको छैन, पत्रकार साथीहरूलाई सिटामोल खानुपर्ने अवस्था आइसक्यो। किन भन्दा खोइ त बेनिसाजीको कुरा, खोइ त सौगातजीको कुरा भनेर सिटामोलको कुरा भन्नु परेन। अलि अगाडि आउनु पर्यो, यहाँ आउनुहोस्, यहाँ अगाडि आउनुहोस् त। अलि अगाडि बोलाएँ मैले, तपाईँहरूको कुरो बुझ्छु क्या। अलि सौगातजी तपाईँ पनि यता आउनु पर्यो, किन लजाएको? अब ढुक्क भएँ म। क्यामेराको लागि मिल्यो, पोजिसन लाइट पनि मिल्या छ। ल अब म यो माइक बेनिसाजीलाई दिन्छु। बेनिसाजी कुरा गरौँ।
Thank you so much. Director साहबको यसरी कुरा सुनिराख्दाखेरि हामीलाई अलिकति प्रिभिलेज हुन्छौँ कलाकारहरू चाहिँ, इन्टरनल्ली के भइरहेछ भन्ने उहाँहरूले थाहा दिनु हुँदैन होइन। लिएको पारिश्रमिक पनि धेरै भने कि फिर्ता गरौँ गरौँ जस्तो भयो अगाडिदेखि स्टोरी सुन्दा। कल्लीको प्रड्युसर पनि त्यहाँ हुनुहुन्छ, माग्दै हुन्छ मैले पनि चाहियो भनेर। सो साँच्ची नै उहाँले भने जस्तै हामीलाई साइन गराउनु भएको यो धेरै वर्ष अगाडि हो, सम्भवतः लकडाउन अगाडि नै यो कुरा चाहिँ मलाई चाहिँ कुरा आएको प्रदीप भारद्वाज दाईको तर्फबाट कुरा आएको थियो। उहाँले चाहिँ एउटा फिल्म छ पोटेन्सियल भएको, तर त्यतिखेरसम्म मैले राजबहादुरजीलाई चाहिँ चिनेको थिइनँ। उहाँले एउटा वान लाइन सुनाउनु भयो अनि पछि गएर तिमीहरूको पारिश्रमिक बढ्न सक्छ, त्यही भएर अहिलेदेखि साइन गराउँछु भनेर साइन गराउनु भएको थियो दाइले चाहिँ। तर फाइनली फिल्म फ्लोरमा गइसकेपछि, स्क्रिप्ट आइसकेपछि चाहिँ यो सिनेमा चाहिँ बन्नुपर्छ, यो सिनेमाको स्टोरी चाहिँ देखाउनुपर्छ भन्ने लागेको हो। त्यही भएर हामी दुवैजना जोडियौँ र एकदमै राम्रो एक्सपिरियन्स पनि भयो। र पछिल्लो समयमा मैले यो फिल्म हेर्ने पनि मौका पाएँ विदाउट डबिङ, विदाउट बिजिएम। त्यो हेर्दाखेरि पनि एक किसिमको बनेको छ र मैले पर्सनली पनि मैले अरूहरूलाई भन्दाखेरि पनि एकदमै महत्त्वकाङ्क्षी चलचित्र भनेर भन्छु यो चलचित्र। र यति नै भन्दै आजको उपस्थिति, हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सुटिङको डेट पनि नजिकिँदैछ, हजुरहरूको साथ सहयोग यसरी नै मिलिरहोस् भन्ने चाहना राख्छु। धन्यवाद। श्रावण 23 गते, श्रावण 23 गते मेरो बर्थडेको मन्थ हो श्रावण चाहिँ।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो एकदमै व्यस्तताको कारण, व्यस्तता छ त्यही पनि यहाँसम्म आइदिनु भएको छ र धन्यवाद दिन चाहन्छु हाम्रो टिमलाई, जसले मलाई विश्वास गरेर मैले नै काम गर्नुपर्छ भनेर त्यत्रो समयसम्म हामीले मलाई कुरेर बस्नुभयो। र कथा चाहिँ आफैमा पनि एउटा एकदमै राम्रो लागेको थियो मलाई त्यो बेला र त्यसपछि धेरै समय ग्याप भयो र जस अब अनेक दुःखको बावजुद फिल्म चाहिँ पुरा भएको छ अहिले र अहिले गीतको हामी अहिले रिलिजमा छौँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु फेरि पनि। यहाँहरूले नै अब यो गीतलाई अब कसरी हुन्छ होइन अगाडिसम्म लिएर जाने काम तपाईँहरूको छ र हाम्रो सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु, एक्टर टिमलाई र प्लस सबै स्पोर्ट बोयसम्मको सबै टिमलाई साथ दिनुभएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल माइकमा दुवैजनालाई।
ओके, जस्तो कि कुरा आयो यहाँनिर 5000बाट स्टार्ट भएको भन्ने कुरा आयो होइन, अनि हाम्रो बाबु सरले नि मैले एडभान्स नलिई काम गरेँ भन्नुभयो। बेनिसाजी र सौगातजीले चाहिँ पारिश्रमिकमा कतिको कम्प्रोमाइज गर्नु पर्यो यो फिल्मको लागि?
त्यो पक्कै पनि परिहाल्यो नि, तपाईँले सुन्नुभयो 5000देखि सुरु भएकोमा हामीले अब कतिमा होइन, त्यो त अब सामान्य हो। यो कुरामा त तपाईँले अब त्यो भन्नै परेन नि, उहाँले कहाँबाट ल्याएर दिनुहुन्छ र उहाँसँग के पो थियो होला होइन। अब यो फिल्मले कमाएपछि चाहिँ उहाँहरूले दिनुहुन्छ भन्ने कुरा उहाँहरूले मलाई भन्नुभएको छ होइन। अलिअलि लेनदेन त त्यो भइ नै हाल्छ, तर पनि फिल्मले राम्रो गर्छ भन्ने चाहिँ मलाई विश्वास छ। यसका गीतहरू सबै राम्रो छन्, यो मात्रै होइन जस्तो लाग्छ मलाई। तपाईँले पछि थाहा हुनेछ जस्तो लाग्छ। अब अहिले त के भन्नु र।
कति पर्सेन्ट लिन बाँकी छ तपाईँले?
हजुर हजुर,
कति पर्सेन्ट लिन बाँकी छ?
छैन, मेरो केही पर्सेन्ट बाँकी छैन। अब फिल्मले कमाएपछि त अब कति हो त्यो त उहाँहरूलाई थाहा हुन्छ। हजुर।
होइन, मेरो पनि लिन बाँकी छैन। एकदम रेस्पेक्टफुल नै अमाउन्ट दिनुभएको थियो, किनभने इन्टरनल्ली यस्तो भइरहेछ भन्ने नि थाहा थिएन र उहाँ डिरेक्टली आउनु भएको पनि थिएन। मलाई चाहिँ प्रदीप दाईले नै साइन गराउनु भएको थियो। त्यो भएर 5-6 वर्ष अगाडि गराउँदाखेरि एउटा सानो टोकन मनी मात्रै दिनुभयो। अभियसली त्यो थोरै नै थियो थिनलाई त, तर अब अहिले हेर्दाखेरि त मलाई धेरै एकदम धेरै नै ल्याएर छु जस्तो पनि फिल भयो। सो रेस्पेक्टफुल नै थियो त्यो अमाउन्ट। ए हजुर, पश्चिममा चाहिँ मैले देखेको र पश्चिमकै हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै ज्ञान छ हाम्रो डिरेक्टर सरलाई। अनि उहाँले चाहिँ सानो सानो कुरा पनि यस्तो गरौँ, कपाल पनि चुल्ठी पनि यसरी बानौँ, यो उमेर समूहको महिलाहरूले चाहिँ यसरी कपडा लगाउँछ। अनि त्यहाँ चाहिँ धेरै उकालो ओह्रालो गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ कम्फोर्टेबल सुज, अनि त्यो पनि अब हाम्रै नेपाली ब्रान्ड गोल्ड स्टार सुज चाहिँ एकदमै धेरै चल्दो रहेछ कि पश्चिममा। सो त्यही नै लगाउनु पर्छ भनेर चाहिँ अनि हामी लगाएको हो। अनि सिनेमामा पनि तपाईँहरूले देख्नुहुन्छ त्यो क्यारेक्टरले पनि मोस्ट अफ the time त्यो सुज लगाएको छ।
बेनिसाजी, साउन महिनामा दुईटा फिल्म रिलिज हुँदैछ।
हजुर हजुर।
फिल्म रिलिज पश्चात चाहिँ सिटामोल खानुपर्ने अवस्था आउला कि नआउला?
सिटामोल भनेर भन्ने बित्तिकै तपाईँहरूलाई ज्वरो आएको छ भने, अलि असजिलो भएको छ भने खाने चिज हो नि त। असजिलोलाई चाहिँ सजिलो चाहिँ बनाउँछ सिटामोलले। त्यो अब सिनेमाको हकमा अलिकति यस्तो खालको सिनेमा हेर्न पाए हुन्थ्यो, यसले चाहिँ अलिकति फ्रेस बनाउँछ भन्ने महसुस गर्नको लागि चाहिँ खाँदा फरक पर्दैन। अब
प्रेसर चाहिँ कतिको फिल गराइरहनु भएको छ? दुईवटा फिल्म एउटै डेटमा रिलिज हुँदाखेरि अब प्रमोसनलाई टाइम दिनु पर्यो, सबै कुरामा टाइमहरू म्यानेज कसरी गरिराख्नु भएको छ र टाइम कसरी
अभियसली अब दुईटा फिल्म नजुधेको भए हुन्थ्यो भन्ने त लागेको हो होइन। मैले कुरा पनि गरेको हो मेकरसँग, अब उहाँहरूको पनि आफ्नै कुराहरू हुन्छ। अब कलाकारको हातमा धेरै लिबर्टी पनि हुँदैन कुन डेटमा के गर्ने, अनि अर्को डिस्ट्रिब्युटरहरूको पनि कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि अब अभियसली दुवै फिल्ममा मैले केही न केही देखेर नै साइन गरेको हो। आफूले गरेको प्रोजेक्टलाई 100% दिउँ भन्ने हुन्छ। अब टाइम दिने कुरामा चाहिँ कस्तो हुन्छ भने सकेसम्म प्रयास गर्ने हो, तर सकेसम्म 100% चाहिँ दिन नसकिएला कि भन्ने डर पनि छ। मैले यताकोलाई बढी टाइम दिँदाखेरि उताको मेकरको चित्त दुखाउँछु कि, उतालाई धेरै दिँदाखेरि यताको पनि चित्त दुखाउँछु कि भन्ने पनि लागिरहेको छ। तर सकेसम्म प्रयास चाहिँ गर्छु दुवैतिर ब्यालेन्स गरेर लानलाई, किनभने मेरो लागि दुवै फिल्म नै उत्तिकै इम्पोर्टेन्ट छ।
सौगातजी, त्यो झ्यानाकुटी भन्ने फिल्म रिलिज भएको थियो है पहिला, बेलिसाजी नै हुनुहुन्थ्यो, त्यहाँ पनि कुखुरा थियो, त्यहाँ पनि छोरा थियो।
सर हजुर हजुर हजुर
यसको पनि पोस्टरहरू हेर्दाखेरि त्यस्तै लाग्छ क्या, यो झुक्किराख्नु भएको छ जस्तो लाग्छ क्या हामी जस्तो दर्शकहरू पनि। यस विषयमा थप के भन्न चाहनुहुन्छ?
हजुर,
त्यो यो झ्यानाकुटीको सिक्वल हो कि होइन?
यो होइन भन्न चाहन्छु म।
अरू थप के?
हजुर, आज यहीँदेखि मैले खुलाइदिएँ, त्योसँग केही सम्बन्ध छैन, धेरै पर परसम्म यो बिल्कुलै होइन अलग कथा हो यो। तपाईँले फिल्म हेरेपछि तपाईँले त्यस्तो चाहिँ लाग्दैन कि ठ्याक्कै त्यस्तै छ भन्ने जस्तो चाहिँ लाग्दैन। त्यो कुखुरा पनि फरक हो है फेरि।
शिवुको क्वेसन आयो, लास्ट क्वेसन। हजुर, खानु परेको छ। अब कस्तो हुन्छ भने कहिलेकाहीँ कस्तो ठाउँहरूमा सुट गर्नु परिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ यत्रो टिम 100 जनाको टिम हुन्छ, आफू एकजनाले गर्दा मात्रै पनि सुटिङ नरोकियोस् भन्ने हुन्छ होइन, सबैजनाको सपना जोडिएको हुन्छ। त्यो कारणले गर्दाखेरि खाएर पनि गरेको छु।